आमा ढोक गरे ढोक गरे।
के हो नि के छ त हालखबर?
अलि गालो त घट अलिअलि पऱ्यो हा।
पानी आएको छैन? यता पनि अलिअलि परेको छ। अघि त्यहाँ राति त निकै ठुलै आयो, अहिले चाहिँ।
ए ठिकै छ त, मकैलाई पानी चाहिरहेको थियो।
अँ, पानी मजाले आयो, रातभरि नै आयो।
अनि सुन्नेको गाला अलिक घटेछ, फेरि खोल्न जाने बेला भइगयो।
अँ, अब भोलि फेरि जानुपर्ने। अलि जाति भएको छ अहिले त।
दुख्न कतिको दुखिरह?
अहिले अलि दुखेको छैन, ठिकै छ।
फेरि अब भोलि खोल्न गएपछि फेरि दुखिहाल्दो के?
के गर्छ अब, खोल्छै खोल्दैन। त्यो अस्ति खोलेको ठाउँ गिजा सुन्निया छ, अब त्यो सुन्निएकाले खोल्दैन।
ए नभए त यो महिनाभरि दाँतै खोलेर पो बित्ने भयो त तपाईँको त।
आइज चाहिँ भन्यो। अब त्यही एउटा चाहिँ खोल्नु पर्ला, यतापट्टिको यो चाहिँ नखोल्नु पर्ला। साह्रै दुखिया छैन, हल्लिन्छ हल्लिया छ, बसिरहोस्। अलिअलि दुखिया छ, त्यो खप्पिन्छ।
त्यो अलि धेरै हल्लिएपछि त आफै निस्किँदैन र?
निस्किँदैन यो बुढो दाँत कहाँ निस्किन्छ।
ए त्यही त, केटाकेटीको त हल्लिएपछि आफै झर्थ्यो।
झर्थ्यो नि, यो झर्दैन। बुढो दाँत जरा धेरै छोड्या हुन्छ, अनि कहाँ उनीहरूले त कस्तो गरेर झुक्छन् बल्ल बल्ल।
ए आज एकादशी के खानपिन पनि भएको छैन होला?
मैले त खाएँ, एउटा कटहर टाँसेर राखिदिएको रहेछ, त्यही खाएँ।
ए
अब कीर्तनमा जाने भयो।
भुइँकटर फल्या?
किनेको नि अस्ति, के को फल्नु फलेको थियो एक दिन, कसले चोरेर खाएँ। अस्ति एउटा ल्याएको थिएँ मैले, एउटा भाउजूले लगी अस्ति। अनि अस्ति किनेको थिएँ 500का चार।
ए सस्तै दिएछ त, यहाँ ढल्केबरमा सोधेको 200 रुपियाँ गोटा भन्दै थियो।
हिजो 100 रुपियाँ गोटा ल्याएको थिएँ, तर अलिक मसिना ऊ चाहिँ कटहर चाहिँ पहाडबाट त्यो गाडीमा ल्याउने ल्याएको किनिनँ मैले त हिजो त मसिना रहेछ।
ए
पाक्नु त मजाले पाकेको, तर यो अस्ति किने।
ती त फेरि तिर्सिन्छ पनि ती साना त, अलि ठुल्ठुलो भए चाहिँ अलि रस हुन्छ।
अँ, ठुल्ठुलै थियो अस्तिका त, 130 130 हालेर किनेको, 500मा 20 रुपियाँ फिर्ता दिएको थियो।
ए
चाँडा किनेको थिएँ, अब दुईवटा खाइसकेँ मैले।
ए ए ए ठिकै छ त, आज शनिबार के बसी बसाइ होला।
पानी आएछ जहिले पनि बसी बसाइ, काम त के छ र त्यो।
ठिकै छ, पानी त चाहिएको थियो नि त मकैलाई।
अँ, पानी चाहिएको थियो, ठिक्क आयो पानी त मजाले आयो।
त्यति ठुलो त आएन होला भल बग्ने गरी।
मकै नभए होइन, आयो आयो, रातभरि आयो पानी, रातिदेखि नै आएको पानी ठुलै आयो। ओ मकैबारीमा पानी जमिएको छ।
ए ए त्यसो भए त भइगयो नि। म त राति परे त थाहा पाइनँ, सुतिहालेछु।
जरा। अँ, राति पनि आयो, मजाले आएको थियो पानी।
ए ठिकै छ त्यसो भए त। के रहेछ भनेर नि त्यो गालो सुन्निएर यत्रो भएको थियो अस्ति।
अँ, अलिक घट्यो नि, हिजो भन्दा आज धेरै घटिया पनि छ, हिजो अस्ति भन्दा।
ए लु लु लु, पानी पऱ्यो होला, चिसोमा बारीतिर नि जानु पर्दैन।
दुखिया पनि त्यति छैन आज। के गर्नु जानु, कामै छैन बारीमा।
ए ल आमा ल, आज शनिबार के गर्दै हुन्छ भनेर यसो सम्झेको। ईश्वर पनि घरै होला त आज त?
घरै छ।
अस्मितको परीक्षा रहेछ होइन?
त्यो भौसीको जग्गा बेच्नु जास्, त्यो उसलाई राजा सरलाई भेटेर आइज भनेर पठाएको थिएँ, उहाँ भोक्सी पुगेर आएको अहिले।
ए पानी परे छैन र? यता त पानी परे परै छ त बिहानदेखि आज त।
बिहान परेको थिएन, अहिले पऱ्यो यता। बिहान रहेको थियो।
ए
त्यो चमेरासँग ल्याए जग्गा बेचिदिनु पर्यो क्या।
अँ बेचिदिउँ, त्यो काम छैन अहिले नि अब धेरै।
त्यो कसले किनेको थियो त्यो मान्छेलाई पनि भेटेर भन्नु पऱ्यो कि लिन्थ्यो कि त्यो बेचिदिउँ कि अब ऋण काट्नु अर्का पैसा भन्दा ब्याज पाक्छ, त्यही बेचिदिउँ। आखिर हामीले त्यहाँ पनि आम्दानी खान सकिएन, के भयो।
त्यही त भने त्यसै उ भइरह बिक्ला नि।
त्यो पल्लो चाहिँ राम्रै छ, त्यो चाहिँ भइसक्यो नबेच्नु भए हुन्थ्यो। अब पुग्दैन होला नि पैसा, पुग्यो भनेदेखि त्यो चाहिँ नबेच्दा पनि हुन्थ्यो। त्यो वल्लो चाहिँ त काम छैन, बेचिदिउँ। अनि यो आलडाँडाको अर्का उसमा छ, त्यो पनि बेचिदिनु पर्छ।
अँ पहिला अब हेरौँ न, यो 18 गते गरिदिन्छु भने अस्ति गएर भेटेर आएको।
18 गते गर्छु भनेको के अरे। अब हेरौँ सिद्धिएला नि के भन्छ त्यसपछि। खै यसले त दिनु पर्दैन भने जस्तो कुरा गर्दैछ, परेन भने त झन् ढुक्कै भइगयो।
परेन भने पनि अंश त दिनुपर्छ र, झन्डै 50 लाख जति दिनुपर्छ तिन भागमा दिँदाखेरि सँगै के भन्छ।
हेरौँ न के,
अंश दिँदा यो घर खर्चाउनुभन्दा बरु नखतै दिउँ कि अब जेसुकै होस्।
हेरौँ न अब पहिला के भन्छ त्यही अनुसार हो त, आफूले भने जस्तो हुँदैन।
के भन्छ होइन, अब कति मोलिन्छ त्यो चार, अब यो चार भाग लाएर अनि तेरो भागबाट उसलाई तिन भाग दिँदाखेरि कति मोलिन्छ, कति दिनुपर्छ, त्यही हिसाबले पैसा खोज्नु पऱ्यो नि त, आफूले ठिक पार्नु पऱ्यो।
हेरौँ न के भन्छ उसले, जिनिसै छुट्याउँछ कि के गर्छ, पैसै दिनु भन्छ कि आँप बेचिदिनु हो कि के गर्नुभयो त?
त्यो त हामीबाट हुन्छ नि के हो। आफू हिजो पठाइदिएको भाउजूहरूलाई एक बोरा,
काठमाडौँ
अनि अरू खाएरै सक्यो नि, अरू के झरेको मिल्के त्यसै सक्यो।
त्यो मुला के अलिअलि पाक्दै झर्दै पाक्दै झर्दै गएर के
पाक्दै झर्दै जसले भए त्यसैले खायो, त्यो त्यत्तिकै सक्यो। अब अलिअलि छन् अझै पनि एक बोरा ठुलै बोराले होला
अडिलो। ए ए भइगयो नि, खाना पुग्यो त के।
छन् अझै पनि। हिजो एक बोरा छन्, बोरा एक बोरा अभिषेकले अलिकति लग्यो अनि एक बोरा उता पठाइदिएको।
अभिषेक पनि आएको अहिले?
आएको थियो हिजो गयो त, परीक्षा थियो त्यसको जलेश्वरमा अस्ति एउटा, अनि हिजो एउटा दिएर आएर अनि गयो हिजै काम गरेर छ, आजदेखि हाजिर गर्नुपर्ने भनेर गयो।
ए ए के लोकसेवाको परीक्षा?
अँ
ए ठिकै छ त, भर्दै गर।
अब हो कि बैङ्कको हो, बैङ्कको होला।
बैङ्कको? ए त्यही त, त्यस्तै भर्दै भर्दै गऱ्यो भने केही न केहीमा निकालिहाल्छ नि, पढ लेखेको छ।
अस्ति पहिले दिँदाखेरि फर्स्ट पेपर निकालेको थियो अरे त्यसले होइन, अनि अब यसपालि दुईवटा दिन आएको रहेछ। अस्ति एउटा दियो मै जलेश्वरै गएर, अनि हिजो एउटा दिएर गयो, हिजो बेलुकैकै नाइटमा गयो।
ए